उहाँ परबाट यहाँ भेट्छ।
पुरा हुनु, राम्रो हुनु, सबैको हाई हाई हुनु, सबैलाई मन्ने चिन्ने हुनु।
कुन सालमा जन्मेको कति साल भयो?
यता यता हौ।
टालिदिउँ दुईतिरै। अहिले चाहिँ टिका लाउनु सुरु भयो र अहिले अजीले चाहिँ जेठा बडा र बडीलाई सुरुमा टिका लगाइदिँदै हुनुहुन्छ।
यहाँ मात्रै लाउनु।
ए बडाले चाहिँ अहिले खोइ बडाको लगाउन भिडियोमा त अनि सेन्डो निस्क्यो नि त बडा अनि।
होस् होस् होस्।
यता हो अझै यता हो, यहाँनिर, यहाँ यहाँ यहाँ
सायद ठिक्क भएको छ।
भयो होला।
खोइ खुसी।
होइन भोलि हो के यो बिडी खानु है आमा ल।
यो खुट्टामा टक्छ तल।
है।
यस्तोमा राखिदिनु न कानमा।
लगाइदिएकै छुइनँ।
माइला बडा र बडीको पाला आयो टिका लगाउने अब।
गोपाल भुटानी खै के हो?
टोपी चाहिँ कहाँ सुल्काएको हो?
होइन त्यस्तै अरे आजको दसैँको।
बुवामा हालेर दाहिनेपट्टि हो, दाहिनेपट्टि हो।
ऊ अर्कोपट्टि थाप्नु पर्ने, यता थाप्नु उल्टो। होस् होस्,
त्यो पर्दैन, मैले भनेको त्यो कानुको लाने पर्दैन, आँखा देख्दैन।
होइन अजीको सजिलोको लागि अरे। ए लडाउनुहुन्छ है।
लडाउँछ है यसले, हो उतामा लडाइदिएर।
हाम्रो दिनु।
आशीर्वाद दिनु। ल आइलो नासुके सेर्यान्छ दशरथे छत्रो छै राघवे छै
भराएर गिटी खान्छ के बच्चा चाहिँ नगरी भनेर लाउनु।
हेट।
ज्ञानी बिगरी भौता भौतारी
छोरा मान्छेलाई दिने आशीर्वाद।
यता टिका नै नटाँसिने खालको भएछ हौ। मजाले पो लाउनु सक्नु बच्चाको छोरीलाई।
लु सबैले मजाले नै लगाइदिनु भयो।
मजाले म आफै लाउँछु यहाँ दिनु।
अब त्यसै गरी हाम्रो कान्छा काका र काकीको पाला आयो टिका लगाउने।
कान्छाको त उता एकैचोटि यतै चल्नीमै पुर्याइदिन आँट्यो
जय भौता भौतारी
हात पनि त काम छ नि त हौ बिचरा, हिजो अस्ति त्यत्रो बिरामी भएर।
लगाइदिँदै पो हुनुहुन्छ त, भाग्यमानी ठान्नुपर्छ हामीले त। अब चाहिँ काकाको आयो लु नि आँखामा पर्छ र फेरि गाह्रो हुन्छ।
भाग्यमानी जिरा जिरा
फोटो।
छोटो पछाडि
तँ त लास्टमा त सबैभन्दा
आजीको आशीर्वाद पुगोस् न।
पालो पर्खिरहेछ है सबैजनाले।
सँगसँगै पो जाने।
पहिला हान्नु न, पहिला कति हाल्ने अनि पो बाहिर लाउनु।
दिउँसो खाइँदैन बरु, बिहान चाहिँ राति चाहिँ ओछ्यान मुजुन्जेल खाइन्थे।
ल मेरो पालो पो आज अझै।
आज अघि
राति लाउँदैन।
ल आजी मैले पनि पूजा भोगेँ।
नियम राजीको हात त सही हुन्छ पहिला। काकी छिटो क्या, हतार हतार हात खुट्टा खेलिदिनु हुँदो रहेछ।
यता यता राख्नु, आइज आइज, तर म
भाग्यमानी हुनु भन्नु न हौ।
च्याप म त मेरो
त फोटो खिचेन पो रहेछ है मेरोबाट।
खिचिदिएको।
हाम्रो निनीको बाजु।
उहाँहरूको पनि पालो आइसकेको छ टिका लगाउने। उहाँले यसरी टाल्नुहुन्छ नि अजीले।
फोटो खिच्दैछ।
मिलाउँछ।
बाहिर तालो मासी यहाँ भाइ यहाँ लगाइदिनु पहिला।
नानीलाई लगाइदिइहाल्नु।
फोटो खिची खुसी।
82 सालको चाहिँ टिका ग्रहण गरिसक्यौँ है, लगाइसक्यौँ अजीको हातबाट।
मलाई हेरेर, यता मलाई हेरेर
अब अन्तिम केटाकेटीहरूले लाउनु बाँकी थियो।
यहाँ
विजय दशमीको मंगलमय शुभकामना, ह्याप्पी दसैँ सबैजनालाई।